बाबुको लागि प्रमुख अतिथिज्यू सुरेश घले र हाम्रो संस्थाका सदस्यज्यू र अतिथिज्यूबाट पनि गरिदिनु होला। अतिथिज्यू हाम्रो गणेश सेन्चुरी सरको पनि उपस्थिति जनाइदिनु होला। गणेश सेन्चुरी सर, कमल ब्रदर लगायत हाम्रो टिकटक हट ग्रुपका प्रतिनिधिज्यू पनि सहभागी भइदिनु होला। हाम्रो कानुनविद हुनुहुन्छ यहाँ एकजना हाम्रो अडिटर सर पनि यसो तपाईँ पनि सहभागी भइदिनु होला।
अस्ट्रेलियाबाट क्रिस्टिना गुरुङको ग्रुपबाट चाहिँ 25,000 रुप प्राप्त भएको छ। हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ उहाँको लागि र उहाँको टिमको लागि एकदम धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
देश विदेशबाट तिमीलाई यसरी दाजुभाइ दिदीबहिनीहरूले जुन माया गरेर प्रदान गर्नुभएको छ, अरू उहाँलाई विशेष धन्यवाद भन्नुहोला अनि अरूलाई केही अपिल गर्नुहोला। बाबुको तर्फबाट केही दुई शब्द बोलिदिन अनुरोध गरेँ।
नमस्कार, मेरो नाम सन्दीप अधिकारी। तपाईँहरूले अहिलेसम्म सहयोग गरेर मलाई बचाइदिनु भएको छ, त्यो भन्नलाई धन्यवाद भनिरहेको छु। अब पनि प्रत्यारोपण गर्दाखेरि फेरि यसै गरी बचाइदिनु होला भनेर, अनि अब हेर्नुभएका देश विदेशबाट हेरिरहनुभएका सबै महानुभावहरूले यसै गरी नै सहयोग गरेर मलाई बचाइदिनु होला। म बाँच्न चाहन्छु। म पढेर ठुलो भएर डक्टर बनेर यस्तै रोगीहरूको उपचार गर्न चाहन्छु। यो भन्दै तपाईँहरूले मलाई बचाइदिनु होला भन्न चाहन्छु।
धन्यवाद बाबु, यति महान विचारको लागि धेरै धेरै धन्यवाद प्रकट गर्छु। यसै गरी उहाँको बिरामीको बुवाले केही भन्न खोजिरहनु भएको छ, आँखाबाट टप्प आँसु निकालिरहनु भएको छ। उहाँलाई केही दुई शब्द आफ्नो भनाइ राखिदिन मैले अनुरोध गरेँ।
नमस्ते। मलाई यहाँसम्म ल्याउनुहुने हाम्रो टिकटक मानव सहायता समूहको सहायतामा म यहाँसम्म आइपुग्दा पहिलो हाम्रो आरटी सर, टिका दादा लगायत सम्पूर्ण हाम्रो यस मानव सहायता समूहमा रहनुहुने आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्णलाई नमन गर्दै दशमलव जोडी नमस्ते गर्न चाहन्छु। र देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जति हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै नमन गर्दै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित भएर मेरो सानो बाबुको लागि जहाँबाट जति सकेको सहयोग गरेर हजुरहरूले बाबुलाई हस्तान्तरण गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र म फेरि के भन्न चाहन्छु भने तपाईँहरूको सानो सानो सहयोगले मेरो बाबुलाई बचाएर प्रत्यारोपण गरेर बाबुको नयाँ जीवन दिनुभयो भने बाबुको उद्देश्य सुनिहाल्नुभयो बाबुको मुखबाट। उसको उद्देश्य भनेको पढेर डक्टर बनेर आफू जस्तै बिरामी निर्मुखा गरिब निर्मुखाहरूलाई निःशुल्क उपचार गरेर बस्ने धारणा छ उसको। उसको इच्छा पुरा गरिदिनु होला। र जति समूह जतिजनाले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै नमन गर्दै यहाँ आएर दुई शब्द बोल्न पाउँदा म धेरै आभारी छु। र तपाईँहरूले यसै गरी सहयोग गर्दै जानुहोला र बाबुलाई बचाइदिनु होला। जति सहयोग गर्नुहुने दाताहरूलाई धन्यवाद नमन गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
हस्, धन्यवाद। एउटा भनाइ छ नि, युद्ध गर्न जाँदा भीष्म र कौरव पाण्डव जस्तै कौरव पाण्डवले भीष्मलाई साक्षी राखे जस्तै हामी पनि समाज सेवा गर्दा मिडिया कर्मीलाई साक्षी राखेर मात्रै हामीले यो समाज सेवामा हामीले डोनेसन प्रदान गर्ने गरेका छौँ। जसले जति दिनुभएको छ जस्ताको तस्तै ती व्यक्तिहरूसम्म पुगोस्। यहाँ हाम्रो मिडिया सहजीकरण गर्नुभएको छ, मिडिया स्टार मिडिया प्रणाली विनोद अधिकारी सर आउनुभएको छ। विनोद अधिकारी सरलाई पनि हार्दिक धन्यवाद गर्दै आसन ग्रहण गरिदिन अनुरोध गरेँ। मिडिया स्टार मिडिया प्रणालीका सञ्चालक जो हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिन अनुरोध गरेँ। कोही साथीहरू डोनेसन गर्न छ। मैले पनि केही दिन चाहन्थेँ, म पनि यो कार्यक्रममा समावेश भएको छु, मैले पनि केही रकम हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने कोही छुट्नु भएको छ भने यहाँ हाम्रो संस्थाका कोषाध्यक्ष तुलसा तिमल्सिना हुनुहुन्छ, नाम टिपाएर रकम गर्नुहोला। तुलसा सिस्टर उता जानुहोला। त्यसपछि मैले करिब करिब हामीले हिजोसम्म 75,000को हाराहारीमा हामीले चाहिँ डोनेसन पुगेको थियो। आज एकदम म खुसी पनि छु। यहाँ हामी कार्यक्रम चलाउँदै चलाउँदै गर्दा हामीले 25,000 रुपियाँ थपेर 1 लाख हामीले त्यो दिने एउटा चाहिँ तयारीमा छौँ। अहिले यतिखेर हामी त्यो बाबुको लागि 1 लाख पुर्याउँदैछौँ। यो खुसीको कुरा हो। हामीले त्यो बाबुको लागि यो कार्यक्रम आयोजना गरेर 1 लाखभन्दा माथि हामीले चाहिँ रकम हस्तान्तरण गरौँ भनेको अत्यन्तै यी आत्मीय मनहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। करिब करिब हामी 70-75को हाराहारीमा मात्रै थियौँ हिजो बेलुकासम्म। आज आइपुग्दा तमाम दाजुभाइ दिदीबहिनीहरू आत्मीय मनबाट चाहिँ केही रकम थपिएको छ। त्यो थपिएको रकम हामी जस्ताको तस्तै हामी यहाँ चाहिँ प्रस्तुत गर्दैछौँ। र सबैभन्दा पहिला आर्थिक रकम विवरण प्रस्तुत गरिदिने या हामी चाहिँ हस्तान्तरण फेरि उहाँ अरू बिरामीको लागि हामी किस्ता किस्तामा उहाँको तर्फबाट हामी दिनेछौँ। उहाँलाई विशेष आभार प्रकट गर्दै आर्थिक विवरण प्रस्तुत गरिदिनु होला कोषाध्यक्ष श्री तुलसा तिमल्सिनालाई अनुरोध गर्छु। त्योभन्दा अगाडि हाम्रो एसके मुस्कान सरलाई देखिरहेको छु। यति बेला आदरणीय व्यक्तित्व एसके मुस्कान सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। SK Muskan sir, SK Muskan sir.
सम्पूर्णलाई नमस्कार। देश तथा विदेश नेपालबाट जसले जसरी सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद। विशेष गरेर विदेश या नेपाल यहाँ सहयोग गर्ने मन हुनुपर्छ। हामीले धन भएर मात्रै हुँदैन, मन हुनुपर्छ। जसको धन छैन, कोठामा बसेर पनि हाम्रो सुरेश लामाले कसरी गर्नुभएको छ, दिलदेखि हुनुपर्छ। उहाँले अस्ति आश्रमको लागि दुईटा हिटर प्रदान गरेर विशेष अहिले सम्पूर्ण खर्च चाहिँ उहाँकै तर्फबाट गर्नुभएको छ। त्यही भएर उहाँहरूलाई विशेष धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी, विभिन्न संस्थाका साथीहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट पूर्ण नमस्कार गर्न चाहेँ। अनि म चाहिँ यहाँको हाम्रो मानव सहायता समूहको कोषाध्यक्ष एकता कुमारी तिमल्सिना प्लस टिकटक नाम चाहिँ तुलसी तिमल्सिना। जसले सङ्कलन पैसा दिनुभएको छ उहाँको नाम चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। सोम तामाङले 15,000, भीमा पोखरेल सिसले हुनुहुन्छ बाहिरबाट 5,000, मेरी राई सिसले 16,885 रुपियाँ, रमा श्रेष्ठ हुनुहुन्छ 28,000 दिनुभएको छ, सदीक्षाजी हुनुहुन्छ 1,000 रुपियाँ, सिम्पुजी 2,000, सुमित्रा प्रधान सिस हुनुहुन्छ 2,505, 2,505, गोमा पौडेल हुनुहुन्छ 2,000, ब्युटिसियन प्लस टेलरिङ ग्रुपबाट 3,400 आएको छ, युनिक खाती भाइ हुनुहुन्छ जुन सानो 1,000 रुपियाँ, मदन ओझा दादा हुनुहुन्छ 5,000, लक्ष्मण छेत्री 1,000 रुपियाँ, सन्तोष पराजुली 500, नम्रता 1,000 रुपियाँ, रमेश गोसाल सर हुनुहुन्छ 2,000, चन्द्रकला श्रेष्ठ हुनुहुन्छ 1,500 रुपियाँ, दीक्षा ओझा जुन 9 क्लासमा पढ्ने बहिनी हुनुहुन्छ 2,000, शेषा लामा तामाङ सरले दिनुभएको छ छोरीको जन्मदिनको लागि भन्दै 5,000 रुपियाँ, 505, सावित्री नेउपाने 1,010, ज्ञानु सिक्कल हुनुहुन्छ 1,005, बालकृष्ण।
एक एक थोपा बुँद बुँद गरेर चाहिँ आर्थिक सङ्कलन जम्मा गर्नुभएको छ। यो आत्मीय मनहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, उत्तर उत्तर प्रगतिको कामना गर्दै, दिन पुगोस्, खान पुगोस्, सुन्दर भविष्य सँगसँगै यी महान मनहरूलाई कोटि कोटि नमन प्रणाम गर्न चाहन्छु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। जो मन मुटुदेखि हृदयदेखि नै सेवाभावमा जो लागिरहनु भएको छ, यी आत्मीय मनहरूलाई जिउँदो देवताहरू भनेर भन्न चाहन्छु। जिउँदो देवताहरूको लागि चाहिँ कोटि कोटि नमन प्रदान गर्न चाहन्छु। यहाँ जे जति जसरी जहाँबाट उठ्यो त्यो उठेको रकम हाम्रो अब प्रमुख अतिथिज्यू र मैले आज अध्यक्षज्यूको हातबाट भन्दा पनि प्रमुख अतिथिज्यूको हात र मैले यसै संस्थाका विशेष योगदान पुर्याउने हाम्रो सोम तामाङको तर्फबाट नेतृत्व गरेर सुरेश लामाज्यूलाई आज र कोषाध्यक्षज्यूलाई चाहिँ मैले आज यो आर्थिक हस्तान्तरण गर्ने एउटा जमर्को गरेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। आज हामी मानव सहायता समूह नेपालको एउटा सहयोग कार्यक्रममा सहभागी हुन आएका थियौँ। मृगौला पीडित एकजना भाइलाई सहयोग गर्नुभएको मानव सहायता समूह नेपालको टिमसँगको हामी कुराकानी गर्दैछौँ आजको यो बसाइ चाहिँ। र हामीले देख्छौँ दिन प्रतिदिन विभिन्न ठाउँमा विभिन्न खालका घटनाहरू, दुःख पीडामा अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूलाई सहयोग साथ सपोर्ट गर्ने विभिन्न खालका सङ्घ संस्थाहरू र सेवा केन्द्रहरू पनि खुलिरहेका छन्। र यस्तै क्रममा मानव सहायता समूह नेपाल पनि सञ्चालनमा छ र यसले मानवको सेवा गर्छ, मतलब अप्ठ्यारोमा असजिलोमा परेका त्यस्ता दुःखमा पीडामा परेकाहरूलाई सहयोग गर्छ, विभिन्न माध्यमबाट सहयोग गर्ने गर्छ। यस्तै क्रममा आज पनि मृगौला पीडित भाइलाई सहयोग गर्ने मानव सहायता समूह नेपालका अध्यक्ष यहाँहरू देख्नुहुन्छ दृश्यमा बिचमा हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो चाहिँ नि अध्यक्षज्यूको ठिक बायाँतर्फ उपाध्यक्षज्यू हुनुहुन्छ र ठिक दायाँतर्फ कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूको म प्रत्येकको क्रमैसँग परिचय पनि लिन्छु। सबैभन्दा पहिला त अध्यक्षज्यूलाई नमस्कार सर।
हजुर नमस्ते, म टिका तिमल्सिना, मानव सहायता समूह नेपाल को अहिले अध्यक्ष।
हजुर, अनि यतापट्टि हामी बायाँतर्फ उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ सुरेश घले। म मानव सेवा सहायता समूह बोगुमा एउटा उपाध्यक्ष सुरेश घले।
हजुर, अनि यतापट्टि कोषाध्यक्षज्यू हुनुहुन्छ, नमस्कार हजुर।
नमस्कार, मेरो नाम चाहिँ तुलसा तिमल्सिना टिकटक हो र खास नाम चाहिँ एका कुमारी तिमल्सिना। म चाहिँ मानव सहायता समूहको कोषाध्यक्ष।
हजुर, अब चाहिँ मैले कुरा गरिहालेँ, अध्यक्षज्यूबाट कुराको स्टार्ट गर्छु है। यो मानव सहायता समूह नेपाल खोल्ने सोच कसरी आयो र यहाँहरू यसमा इन्भल्भ कसरी हुनुभयो, जानकारी गराइदिनुहोस् न।
धन्यवाद, एकदमै सान्दर्भिक र मिठो र यो अपरिहार्य क्वेसन गरिदिनु भएकोमा। हामी वास्तवमा पहिला यो अघिल्लो 2 वर्ष अगाडि यो लकडाउन जो कोभिडको महामारीको बेलामा हामी एकदमै घरमा बोरिङ भएर बसिरहेको अवस्थामा यो टिकटक एउटा एप्स, चाइनाको एप्स टिकटकको माध्यमबाट हामी टिकटक चलाउँदा चलाउँदै टिकटकमा यस्ता साथीहरू भेट भयो जो चाहिँ टिकटक चलाएर लाईक कमेन्ट मनोरञ्जन डाँडा डाँडा कुदेर मात्रै हुँदैन, हामीले यो डाँडा डाँडा कुद्ने पैसा अब केही भए पनि अनाथ दिनदुखी असहाय बालबालिका वृद्ध वृद्ध लगायत सडकमा भौतारिरहेका ती बेसहारा व्यक्तिहरूको लागि थोरै भए पनि हामीले छुट्याउँ, जो आर्थिक अभावका कारण हस्पिटलको बेडसम्म भर्ना हुन पुग्न जान सक्नु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई हामीले एउटा माध्यम बनाऊँ। 2000 5000 जति भए पनि हामी एउटा टिम बनाऊँ। त्यो टिम बनाएर हामीले 2-500 2-500 हामीले आफू व्यक्तिगत व्यक्तिगत उठाएर त्यो व्यक्तिलाई सहयोग गरौँ भन्ने एउटा हाम्रो टिमको एउटा अवधारणा आयो। त्यो अवधारणा आएपछि सबैका लागि म र मेरा लागि सबै भन्ने एउटा मूल धारणा हामीले अवलम्बन गरेर हामीले यो मानव सहायता समूह नेपालको एउटा निर्माण गर्ने र एउटा नेपाल सरकारसँग अनुमति अनुबन्धन भएर हामीले नेपाल सरकारसँगै हामी चाहिँ लिगल रूपमै एउटा चाहिँ संस्थाको स्थापना गरेर सेवा गरौँ भन्ने जमर्कोले हामी यहाँसम्म आइपुग्यौँ।
हजुर, हस्, यहाँलाई चाहिँ यो यहाँको भनाइको लागि धन्यवाद छ। म उपाध्यक्षज्यूतर्फ जान्छु। उपाध्यक्षज्यू, जस्तो यहाँले आजैको यो कार्यक्रममा पनि यहाँले पुरै यसको व्यवस्थापन गर्नुभएको छ, यो कार्यक्रममा खानपिनदेखि लिएर विभिन्न खालको व्यवस्थापन पनि गर्नुभएको छ है। र यहाँले अहिले आजको कार्यक्रममा मृगौला पीडित भनिएको भाइलाई कति सहयोग गर्नुभयो होइन, र त्यसपछि उहाँको अवस्था कस्तो हो यहाँले जानकारी गराइदिन सक्नुहुन्छ?
हस्, धन्यवाद। म उपाध्यक्ष सुरेश घलेको तर्फबाट मैले आज यो सबै यो यहाँको व्यवस्थापन, यहाँको सबै खाने व्यवस्था दिनबाट बच्चालाई डोनेसन कार्यक्रम देखिबाट लिएर गएर सम्पूर्ण मेरो तर्फबाट गरिएको हो। यो गर्नुको कारण चाहिँ मलाई देश तथा विदेशमा रहनु भएर एउटा टिकटक लाइभमा म लाइभ होस्ट हुँ, सुरेश लामा भन्छ त्यहाँ चाहिँ मेरो, यहाँ चाहिँ गर्दाखेरि मेरो नाटकमा चाहिँ सुरेश घले छ। अन्त लाइभ होस्ट गर्दा गर्दै मलाई देश तथा विदेशमा रहनुभएका मेरी राई दिदी, गीताञ्जली, भीमा, तपाईँको सोम तामाङ होइन, एलिसा लामा, तपाईँको पिङ्की बुनु, अन्य मिडिया दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेर लाइभमा लाइभ बस्दा बस्दै उहाँहरूले माया गरेर दिनुभएको गिफ्टको पैसा चाहिँ म आफूलाई पर्सनल खर्च गर्नुभन्दा पनि त्यो पैसा आएको पैसा मैले केही सदुपयोग गरौँ है होइन। आज मैले त्यो पैसालाई मैले सदुपयोग गर्नुभए कसैको घाँस कोही भोका नाङ्गा छ भने उहाँलाई घाँस पास कपास र कोही मृत्युसँग लडेको उपचार नपाएर पैसाको अभावमा लडेको छ भने उहाँलाई अलिकति केही मलमपट्टि लाउने कामहरू हुन्छ कि भन्ने आश मेरो मनमा पलाएर अनि ए होइन रहेछ है, मैले यो टिकटकबाट कराएर जतिसुकै पैसा आए पनि मैले गरिब दिएँ भाइ, म आफू खुसी हुन्छ है, उनीहरू खुसी भनेर म खुसी हो नि त भन्ने जस्तो भावहरू सोचहरू आएर चाहिँ अनि मैले आज त्यो टिकटकबाट आएको 50,000 रुपियाँ चाहिँ मैले यो संस्थालाई हस्तान्तरण गरेको छु। र आज यो दिनदेखि एउटा हुन्छ नि एउटा सिन्धुपाल्चोक 11 वर्ष सन्दीप अर्याललाई एउटा मृगौला पीडितलाई चाहिँ हामीले एउटा 1,10,000 रुपियाँ होइन, 1,10,000 रुपियाँ डोनेसन गर्नुभयो चाहिँ एकदमै खुसी लागेको छ। त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब जस्तो म कोषाध्यक्ष तपाईँको, कोषाध्यक्ष जस्तो तपाईँहरूले आएको पैसालाई संस्थाले चाहिँ कसरी व्यवस्थापन गरेको छ र तपाईँहरूले सहयोग चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ देश अनि विदेशमा रहेका सम्पूर्ण साथीहरूले टिकटक लाइभबाट हामीले हरेक जुन कार्यक्रम गर्दा चाहिँ टिकटक लाइभमा दिएको गिफ्टलाई पनि सङ्कलन गरेर चाहिँ हामीले चाहिँ डोनेसन गर्छौँ। अस्ति भर्खर पनि हाम्रो आश्रमको लागि हामीले हिटर प्रदान गरेका थियौँ गिफ्टबाट आएको पैसाले पनि। अनि सम्पूर्णले हामीले चाहिँ लाइभ होस्ट गर्दाखेरि भने हुन्छौँ, हामीले चाहिँ यसरी गर्दैछौँ, फलानु व्यक्तिलाई चाहिँ यसो गर्दैछौँ भने चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ भन्नुहुन्छ। हाम्रो आफ्नै पर्सनल खाता छ संस्थाको, अनि त्यो खातामा उहाँहरूले जम्मा गरिदिनुहुन्छ। हातमा दिने मान्छेले हातमा पनि दिनुहुन्छ, यहीँ आएर पनि दिनुहुन्छ। अनि हामीले चाहिँ त्यसरी सङ्कलन गरेको एकमुष्ट पैसालाई चाहिँ हामीले ल्याएर हस्तान्तरण गर्छौँ। तर जुन हामी आएको ठाउँ या व्यवस्था गर्ने खाने खर्च हिँड्ने खर्च चाहिँ हामीले खुद आफै व्यवस्था गर्छौँ, कसैको लागि चाहिँ हामीले खर्च गर्दैनौँ। यो पालि चाहिँ हाम्रो सुरेश लामाले टिकटक ग्रुपबाट आएको जुन लाइभ चलाएको पैसाले चाहिँ यो सबै खर्च पर्सनली उहाँले नै बिहोर्नु भएको छ। त्यही भएर हामीले अर्काको खर्च केही गरेका छैनौँ, त्यो चाहिँ हामीले हुन्छ।
हजुर,
एकदम धन्यवाद।
अब जस्तो अध्यक्षज्यूलाई सोधेँ मैले, यहाँहरूले मानव सहायता समुह नेपाल सञ्चालन गर्नुभएको छ होइन, विभिन्न खालको टिका टिप्पणीहरू पनि आउन सक्छ, तर समूहमा तपाईँहरूले यो मानव सहायता समूह सञ्चालन गरिसकेपछि तपाईँहरू खटिएकाहरू पनि त फेरि पर्सनली बाँच्नु पनि पर्छ, उहाँहरू पनि चल्नुपर्छ, उहाँहरूको पनि तपाईँहरूको पनि आफ्नो छुट्टै परिवार होला होइन, उहाँहरूलाई पनि हेर्नु पर्ला। तपाईँहरूको सबै समय विशेष समय जति तपाईँहरू मानव सहायता समूहमा खर्चिनुहुन्छ भने अनि तपाईँहरूको व्यवस्थापनको लागि पनि त तपाईँहरूले केही योजना गराउनु भयो होला, के गर्नुहुन्छ?
यस्तो छ, यसलाई समाजसेवा पक्कै पनि सजिलो विषय होइन। जहाँ अप्ठ्यारो छ त्यहाँ समाजसेवा गर्नुको मजा पनि छुट्टै छ। हामीले चाहिँ समाजसेवा गरेर हामीले परिवार पाल्छौँ भन्ने एउटा अवधारणा त्यो चाहिँ होइन, किनभने हाम्रो परिवार पाल्ने मेरो व्यवसाय छ, म फार्मासिस्ट हुँ, मेरो आफ्नो व्यवसाय छ, परिवार पाल्ने एउटा पाटो छ। म आफै पनि जर्नलिस्ट हुँ, म त्यता मिडियामा पनि विज्ञापन सम्बन्धी हजुर मिडियाकर्मीलाई थाहा छ, विज्ञापन सम्बन्धीको काम गर्छु। मेरो परिवार पाल्ने पाटो त्यतातिर भयो। अब यता भनेको मैले सेलेरी महिनाको 35,000 मैले त्यहाँ मेरो चाहिँ म आफ्नो भए पनि त्यहाँ मैले सेलेरी छुट्याएको हुन्छु। त्यो सेलेरीबाट 2,000 मैले महिनाको यता मैले समाजसेवामा समर्पित गर्छु। एउटा प्लस पाटो मेरो परिवार पाल्ने पाटो त छँदैछ। र अर्को के छ भने म पनि एउटा लाइभ होस्टर हो। लाइभ होस्ट गर्दा टिकटकको लाइभ होस्टर, टिकटकमा लाइभ होस्ट गर्दा मलाई पनि केही माया गर्ने गिफ्टर हुनुहुन्छ देश विदेशमा। अहिलेसम्म मैले गणना गरेको छु, हिजो मैले टोटल गर्दा 64जना गिफ्टरले मलाई गिफ्ट दिनुभएको छ। धेरै दिनुभयो थोरै दिनुभयो जे भए पनि गिफ्टरको सूचीमा उहाँहरू पर्नु भएको छ। केही भएन भने नि मैले महिनाको 5, 7, 8, 9 हजार रुपियाँ 10,000 रुपियाँ चाहिँ नेपाली पैसा त्यहाँबाट इन्कम गर्छु। त्यो पैसा मैले कहाँ खर्च गर्छु भन्दा यी यसरी तपाईँहरू सामु अहिले म प्रस्तुत भइरहेको छु। पुग नपुग ठाउँमा मैले पनि त्यो पैसालाई चाहिँ सहयोग गरेर त्यो एउटा पीडित जो चाहिँ आर्थिक अभावमा छटपटाइरहेको छ त्यो व्यक्तिलाई मैले दान गर्छु। यो दान भनेको चाहिँ त्रिपक्षीय दान छ, मेरो मात्रै दान छैन।
जो मलाई गिफ्ट दिनुभएको छ उहाँ गिफ्टरको दान भयो, जो मेरो लाइभमा आएर गिफ्ट दिनुहुन्छ उहाँलाई मेरो लाइभमा आउने अरू साथीले सपोर्ट गर्नुहुन्छ, उहाँ सपोर्टरको पनि then छ त्यहाँ। र मैले जोडी जोइन छ त्यहाँ।
सबैको जोडिएको
जो गिफ्टरले मलाई गिफ्ट दिनुहुन्छ म कराउँछु, गिफ्टरलाई सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्छु, अरू सहभागीले उहाँलाई सपोर्ट गर्नुहुन्छ, त्यो भागीदार उहाँ पनि हुनुहुन्छ जसले सपोर्ट गर्नुभएको छ। त्यसरी हामीले म्यानेज गर्छौँ।
टिकटकबाट जोडिएर तपाईँहरूले यस्तो सञ्जाल बनाइदिनु भयो कि मानिसले टिकटकलाई जसरी विकृति विसङ्गतिको रूपमा पनि लिइरहेको वर्तमानको अवस्थामा टिकटकलाई पनि हामीले सहयोग प्रयोग गर्न सक्छौँ। एउटा प्लेटफर्म हो, त्यहाँबाट हामीले आर्थिक सङ्कलन गरेर सामाजिक कार्यमा अथवा सामाजिक सेवामा लाउन सक्छौँ भन्ने खालको एउटा राम्रो उदाहरण दिएर तपाईँहरूले देखाउनु भयो।
यसमा एउटा रमाइलो पक्ष जोडिएको छ। टिकटक युजर जन्तिन मलामी भनेर एकजना चर्चित व्यक्तित्वले कुनै दिन भन्नुभएको थियो। त्यो मलाई एकदम छाप परिरहेको थियो मनमा। उहाँ एकदम विशिष्ट मान्छे, संसार हँसाएर हिँड्ने मान्छे, तर किन यस्तो भन्नुभयो होला? तर टिकटकमा सबै राम्रा छन् भन्ने चाहिँ छैन है, टिकटकमा विकृति पनि फैलिएका छन्। त्यो विकृतिलाई हामी किन जाने, हामी राम्रो पक्ष जाने हो। टिकटकका युजरहरूबाट पनि समाजका लागि केही गर्न सकिन्छ भन्ने एउटा हामी उदाहरण बन्नुपर्छ भन्ने लागेर हाम्रो टिम लगायत हाम्रो चाहिँ सम्पूर्ण साथीहरू यसरी अहिले यहाँसम्म आएर सेवा गर्दैछ।
हजुर, ओके। अब चाहिँ मैले सोध्न चाहेँ, जस्तो आजको प्रोग्राममा मृगौला पीडित भनिएका भाइ कति वर्षको अनि कहाँको हुनुहुन्थ्यो, के हो त्यो विषयमा खुलाइदिनुहोस् न।
त्यो मृगौला पीडित भाइ जो हामीले सुरुमा मैले फेसबुकमा उहाँको एउटा भिडियो देखेँ, त्यसपछि विभिन्न टिकटकहरूमा उहाँले भिडियो पोस्ट गर्नुभएको रहेछ। मलाई बचाइदिनु होला, मेरो नाम सन्दीप अधिकारी, वर्ष 11, सिन्धुपाल्चोक गाउँपालिका, इन्द्रावती वडा नम्बर 7 को चाहिँ म यसरी दुवै मृगौला पीडित छु, मलाई बचाइदिनु होला भनेर मैले त्यो उहाँले बोलेको भोइस हेरेँ। त्यो हेरेपछि मैले साँच्चैकै पीडित हो कि न, अलिकति अहिले त अलिकति मिडियामा अलिकति हल्लाबाजी गरेर चर्चा आउने प्रक्रिया पनि छ, न चर्चा आउनको लागि हो कि परिवारले त्यो बाबुको लागि प्रयोग गरेको हो कि भनेर मैले अनुसन्धान गरेँ। मेरो उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र म स्वयं त्यो बाबुको परिवारलाई भेट्न गयौँ। लगनखेलमा डेरा गरेर बस्नुहुँदो रहेछ, भेटेँ मैले उहाँको सबै हिस्ट्री लिएँ। विगत 3 वर्षदेखि डायलिसिस गरिरहनु भएको प्रमाण भेटेँ। त्यसै गरी डक्टरसँग पनि सम्बन्ध भयो, पाटन हस्पिटलको डक्टरसँग चाहिँ उहाँले गराइरहनु भएको उदाहरणहरू हेरेँ। वास्तवमा साँच्चै पीडित हुनुहुँदो रहेछ। त्यसपछि मलाई पीडित हो भन्ने प्रश्न भइसकेपछि हाम्रो संस्थाबाट पनि केही सहयोग डोनेसन गरौँ न त, आह्वान गरौँ। आह्वान गर्दाखेरि जे जति गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ र हाम्रो उपाध्यक्षज्यूले सर्वप्रथम यो प्रस्ताव ल्याउने चाहिँ हाम्रो प्रिय उपाध्यक्षज्यू हुनुहुन्छ, यति सम्मानको लायक हुनुहुन्छ। मेरो टिममा उहाँ जस्तो व्यक्तिलाई मैले साथ लिएर काम गर्न पाउँदा हाम्रो टिम म मात्रै खुसी होइन, हाम्रो टिम देश विदेशका साथीहरू खुसी हुनुहुन्छ। यसको लागि चाहिँ म हाम्रो उपाध्यक्षज्यूलाई धेरै नमन पनि गर्न चाहन्छु।
हजुर, अब मैले सोध्न चाहेँ, अहिले जस्तो हामी अघि लाइभमा पनि बोलिरहेको थियौँ, अहिले उहाँले लाइभ सुनि पनि रहनु भएको छ, उहाँले चाहिँ यो कार्यक्रममा विशेष सहयोग गर्नुभएको के हो, यो विषयमा पनि खुलाइदिनुहोस् न।
सुरेश लामाको त छँदैछ, उहाँको नेपालबाट गर्ने योगदान गिफ्टरहरूले दिनुभएको विषयमा छँदैछ। यस्ता 4जना व्यक्ति हुनुहुन्छ, 4-5जना व्यक्ति हुनुहुन्छ विदेशमा बसेर। एकजना हुनुहुन्छ विशिष्ट, हामीले मानवता सदस्य पनि बनाएका छौँ। मानवता सदस्यको विषयमा हजुरलाई थाहा अवगतै छ। अत्यन्त प्रभावशाली कर्म गरेपछि मात्र मानवता सदस्य पाउने चलन छ सङ्घ संस्थाहरूले। त्यही उदाहरण एकजना पात्र हुनुहुन्छ हाम्रो सोम तामाङ, जो अमेरिकामा हुनुहुन्छ, अमेरिकामा कर्मथलो बनाएर कर्म गरिरहनु भएको छ। सोम तामाङ, उहाँले एक पुष्ट 60,000 रुपियाँ पठाउनु भएको थियो। उहाँले चाहिँ त्यो 60,000 रुपियाँ चाहिँ एकैजनालाई प्रयोग नगर्नुहोला, त्यो 60,000बाट अहिलेको बाबुलाई 15,000 रुपियाँ दिनु, बाँकी 45,000 चाहिँ अरू कार्यक्रममा अरू अरू पीडितहरूलाई पनि उपलब्ध गराउनु भनेर उहाँले यसरी सेवा गर्नुभएको छ। र उहाँको अर्को प्रतिबद्धता पनि छ, उहाँलाई मैले धेरै धन्यवाद पनि भन्न चाहन्छु। संस्था स्थापना गर्दा तपाईँहरू भर्खर आधिकारिक, अहिले त तपाईँहरूको संस्था आधिकारिक मात्रै भएको छ, तपाईँहरूको अफिसको व्यवस्थापन छैन, कम्प्युटरको व्यवस्था छैन, लेखापालको व्यवस्था छैन। संस्थामा संस्था सङ्गठन गरिसकेपछि विविध आर्थिक समस्याहरू आउन सक्छ। त्यस्तो बेलामा मलाई पर्सनल रूपमा सम्झिनु होला, सेवा त म छँदैछु, पर्सनल रूपमा पनि मैले सहयोग गर्छु भनेर उहाँले जुन एउटा प्रतिबद्धता जनाइदिनु भएको छ। हामी संसारकै सबैभन्दा धनी सबैभन्दा संसारकै महान व्यक्तिसँग सङ्गत गर्दैछौँ भनेर हामीलाई लागिरहेछ। त्यसै गरी रमा श्रेष्ठ हुनुहुन्छ, भीमा पोखरेल हुनुहुन्छ, त्यसै गरी हाम्रो
मेरो
मेरी राई हुनुहुन्छ, त्यसै गरी अर्को एकजना हुनुहुन्छ राम केसी, जो चाहिँ टिकटक चलाउनुहुन्छ, उहाँ पनि लाइभ बस्नुहुन्छ। राम केसी ब्रदरले पनि आफ्नो आएको क्वाइन, जो आफ्नो आएको क्वाइन चाहिँ उहाँले दिने प्रतिबद्धता गर्नुभएको छ, प्रोसेस चलिरहेको छ, दिइसक्नुभयो, उहाँले पनि दिइसक्नुभयो।
ओके, जे होस् धेरै ठाउँबाट चाहिँ यहाँहरूलाई सहयोगको लागि चाहिँ, सपोर्टको लागि चाहिँ सबैजना चाहिँ नजिकिनु भएको छ होइन?
त्यसरी हामीले काम गरिरहेको धेरै ठाउँबाट पाइरहेको। हामी आफ्नो तर्फबाट गर्ने त छँदैछ।
त्यसरी हजुर
हामीले फेरि एउटा मान्छेलाई के भ्रम पनि हुनसक्छ भने ए उनीहरू त बाहिर बाहिरबाट उठाएर चाहिँ आफूले चाहिँ केही पनि गर्दो रहेछ भन्ने मानसिकता पनि हुन्छ। अनि अर्को विशेषता हाम्रो भनेको हामी आर्थिक सङ्कलन गरेर जिनिस जिन्सी बाँड्दैनौँ, दाल चामलको खेती गर्दैनौँ हामी, है त्यो छ।
सिधै तपाईँहरू पैसा
पैसा हान्ने
हामी जस्तो आयो हामी
सहयोग गर्नुहुन्छ।
जस्तो आयो जस्तै।
जस्तै गर्छौँ।
ओके, अब चाहिँ मैले अन्तिममा होइन उपाध्यक्षज्यू सुरेश घलेले चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले के भन्न चाहन्छु भने आज मलाई एउटा टिकटक मार्फत लाइभ होस् बस्दा बस्दै चिनेर देश तथा विदेशबाट रहनुभएका सम्पूर्ण मेरो आत्मीय मनहरू दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेर एउटा गिफ्ट दिएर मलाई एउटा विश्वास गर्नुभएको छ नि। उहाँले गिफ्ट मात्रै होइन, उहाँले व्यक्तिगत आफ्नो पर्सनल पैसा पनि दिएर आज सुरेश लामालाई एउटा संस्थाप्रति आबद्ध भएर एउटा हुन्छ नि उपाध्यक्षको रूपमा भूमिका खेल्दै हुनुहुन्छ। हामीले उहाँलाई विश्वास गरेर दिउँ न त, हामी उहाँलाई विश्वास गरौँ त, एकचोटि उहाँले कस्तो काम गर्ने देखाउनु रहेछ हामी पनि हेरौँ त भन्ने जस्तो प्रक्रियाहरू आएर उहाँले गिफ्ट मात्रै नदिएर आफ्नो पर्सनल रुपी पैसा पनि दिएर उहाँले मलाई आज सुरेश लामा भनेर एउटा विश्वास गरेर पैसा दिनुभएको छ। त्यो पैसा आज उहाँहरूको विश्वासलाई आज मैले टुट्न दिएको छैन। तपाईँहरूले जस्तो दिएको छ त्यस्तै मैले आज मिडिया कर्मी अगाडि होइन आदिमा मनहरू दादा दिदीबहिनीहरू जो सम्पूर्ण यहाँ तपाईँ उपस्थित भएको कारणले भएको सामु नै मैले एउटा बिरामीको अगाडि आएर एउटा उहाँले दिनुभएको रकमहरू, उहाँले दिनुभएको मायाको चिनोको पैसाहरू मैले हस्तान्तरण गर्नु पाउँदा एकदमै खुसी लागेको छ। अझै म अझै उहाँलाई के भन्न चाहन्छु भने अझै हाम्रो अझै यो मात्रै काम होइन, आगामी दिन हामीले अझै दुःखी गरिब पीडितहरूलाई अझै मलमपट्टि लाउने कामहरू अझै बाँकी नै छ। अझै यो त हाम्रो के हो र, यो त हाम्रो केही पनि होइन। अझ आउने दिनहरू अझै अगाडि बढ्नेछ। हामीले अझ दिन दुःखी गरिबहरूलाई कहाँ कहाँ छ त, हामीले आज काठमाडौँ भ्याली मात्रै होइन, हामी 14 जना 50 जिल्लासम्म पुग्नेछौँ। जहाँ जहाँ दिन दुःखीहरू गाउनु नपाएर के अरे भोकमै बसिरहेका छन्, जो खान नपाएर मागिरहेका छन्, जो उपचार नपाएर पैसाको अभाव लडिरहेका छन्, त्यस्ताहरूलाई हामीले अझै मलमपट्टि लाउने कामहरू गर्दै अझै अगाडि बढ्नेछौँ। त्यसको लागि हामीले तपाईँहरूको साथ सपोर्ट खाँचो छ। तपाईँहरू पनि हामीलाई साथ दिनुहोला। तपाईँको विश्वासलाई हामी तोड्न पनि दिने छैनौँ। अझै आउने दिनहरूमा तपाईँहरूलाई अझै योभन्दा अझ मन परेन, अझै अझै राम्रो तरिकाले गर्ने मौका दिनुहोला। अझ हामी अझै राम्रो राम्रो प्रक्रियाहरू गर्दै जानेछौँ होइन, अझै राम्रो काम गरेर देखाउनेछौँ तपाईँहरूलाई। तर एकचोटि म अझ उनीहरूलाई के भन्न प्लिज, तर पैसा दिने बेला तपाईँहरूले सोचेर विश्वास गरेर होइन तपाईँले एउटा सदुपयोग गरेर तपाईँले गरिदिनु होला भनेर अनुरोध गर्छु।
यस, एकदम एकदम
किनकि तपाईँले दिएको पैसा होइन एउटा
दुरुपयोग नहोस्।
दुरुपयोग नहोस्।
टुटफुट नहोस्, दुरुपयोग नहोस्, होइन टुटफुट कतै नहोस्, तर जहाँ तपाईँले दिनुभयो एउटा विश्वास गरिदिनु भएको छ नि त्यो व्यक्तिलाई दुःखी, जहाँ दुःखी गरिब छ त्यहाँ पुगोस्
हस्,
एकदम।
होइन।
धन्यवाद।
मेरो भन्ने त्यही नै हो। हस्, धन्यवाद।
हजुर, अब चाहिँ मैले कोषाध्यक्षज्यूलाई यहाँले के कुरा राख्न चाहनुहुन्छ?
एकदम खासै केही छैन। जसले जतिजनाले हामीलाई देश विदेशमा रहेर सहयोग गर्नुभयो, सहयोगी मन, अनि हाम्रो टिकटकमा जति गिफ्टर हुनुहुन्छ, जसरी तपाईँहरूले चाहिँ सबै ठाउँमा फाल्नुहुन्छ, त्यो विशेष बिरामी या कसैले सहयोग गर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले चाहिँ आफूले मनन गरेर कसैलाई सहयोग हुन्छ दुई पैसाले भन्दा गर्दा के हुन्छ भनेर जान्नुहुन्छ भनेदेखि त्यही ठाउँमा सदुपयोग गरिदिनु होला। सबैले कुनै पनि सहयोगी मनले चाहिँ जसरी पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै हजुर सबैलाई फेरि पनि नमन गर्न चाहेँ र धन्यवाद।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, तपाईँले केही कुरा राख्नुहुन्छ अन्तिममा?
विशेष गरी तपाईँहरूले यो समय उपलब्ध गराइदिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा सब फर्स्ट अफ अल त तपाईँहरूलाई म फेरि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र म यति खुसी छु आज जुन कर्ममा हामीले लागि परेको छौँ, मानव सहायता समुह नेपाल भनेर हामीले नामाकरण गरेर समाजका लागि म, मेरो लागि समाज भन्ने एउटा अवधारणा बोकेर हामीले आर्थिक अभावमा रोगसँग छटपटाइरहेका, भोकसँग लडिरहेका र शोकसँग तडपिरहेका जो पीडितहरू छन् ती व्यक्तिहरूलाई सेवा गर्न पाउँदा र हाम्रो कर्मले हाम्रो विश्वासलाई देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन हामीलाई साथ सहयोग, हामी तपाईँहरूको कर्ममा, तपाईँहरूले गर्नुभएको काममा हामी साथमा साथ हातमा हात छौँ भन्ने जो कर्मले हामीलाई साथ दिइरहनु भएको छ, विशेषतः सम्पूर्ण गिफ्टर साथीहरू र गिफ्ट नदिएर नगद पैसा पठाउने साथीहरू र धन धन हुनेले धन र धन नहुनेले मन दिनु भएर जुन हामीलाई आत्मबल बढाएर सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूलाई विशेष विशेष नमन धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको यो अटुट विश्वासलाई हामी मर्न दिने छैनौँ। तपाईँहरू हाम्रो सहकार्यमा निरन्तर लागिदिन र आगामी दिनहरूमा पनि तपाईँहरूको सेवा सहयोगको अपेक्षा निरन्तर रहोस् भन्ने कामना पनि गर्दछु। धन्यवाद।
हस्, यहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
विशेष धन्यवाद हजुरलाई पनि यो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउन मद्दत पुर्याइदिनु भयो, विशेष आभार व्यक्त गर्दछु।
र एकचोटि उठेर तिनै।
आजभन्दा 4-5 वर्ष पछाडि होला, ठिकै छ, 4-5 वर्ष पछाडि हामी एउटा मेडिकल कन्फरेन्समा हामी यस्तै एउटा कार्यक्रममा हामी भेट भएका थियौँ। त्यसको म एज अ प्रेसिडेन्ट थिएँ। अनि त्यो बेलाको लङ टाइम ग्यापमा आज उहाँसँग भेट भएको छ। अब सबैभन्दा ठुलो कुरो त के भने हामी सबै we have to be like one, होइन? कसैले पनि एउटा टिमवर्क गर्छ भने सबैजना एउटै ठाउँमा हुनुपर्छ है। अब यही हो, आज सबैजना टिमवर्क भएर नै आज यो बच्चालाई, यो बाबुलाई केही एमाउन्ट नै हामीले गरेर गर्न सफल भयो। So on that behalf, I'm very proud of you है। हजुरहरूको संस्थाप्रति एकदमै खुसी छु म। किप गोइङ र हामी सबैजनाले सपोर्ट गर्दै जाउँ यसरी नै। Thank you so much है त।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु विशेष अतिथिज्यू।
नमस्कार सबैजनालाई। सबैजनालाई आज यो सम्मान दिनुभयो, जुन यो एउटा ठाउँमा हामीलाई सबैजनालाई राखिदिनु भयो, यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सहयोग गर्ने सबैको चाहना हुन्छ, सुरुवात कसैले गर्दैन। अब आज हामी एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना हुँदा हुँदै सहयोग गर्दै जाँदाखेरि एउटा धेरैवटा सङ्गठनहरू बनेको छ, धेरैवटा सङ्गठनहरू बनेको छ, जसले गर्दाखेरि आज हामीसँग भएको केही कुराले भोलि अरूलाई सपोर्ट हुन्छ। जस्तै हामीले सानो एउटा जस्तै भन्दाखेरि तपाईँहरूले बेलुका हामीले एक मुठी चामल जुन हामीले खाना खान्छौँ, एक मुठी चामल हामीले निकाल्यौँ भने हाम्रो भोक सुरुवात गऱ्यो भने सबैले त्यसलाई प्रायोरिटी दिँदै अगाडि बढ्दै जाने हो। जस्तै हामीले एउटा सानो सहयोग गर्दा गर्दै एकजनाको सहयोग सानो हुन्छ, तर 100जनाको सहयोगले जोडेर जाँदाखेरि त्यो धेरै ठुलो सहयोग बन्छ। यही सहयोगहरू हामीले भोलिको दिनमा एउटा गर्दै जानुपर्छ। अब हामीले कसैले सहयोग गर्दै जाँदाखेरि भोलि एउटा सामान्य हिसाबले अगाडि बढ्नुहुन्छ, तर हाम्रो एउटा सानो सहयोगले हामीलाई केही फरक पर्दैन, तर कसैको जिन्दगीमा धेरै गम्भीर फरक पार्दछ। हामीले यसरी सहयोगहरू गर्दै गयो भने भोलिको दिनहरूमा हामीबाट अरूले सिक्छन्, अरूबाट अरूले सिक्दै जाँदाखेरि भोलि गएर एउटा ट्रेन्ड बढ्छ यो, जुन चाहिँ यो समाजको लागि धेरै राम्रो र लाभदायक हुन्छ होला भन्दै मेरो दुई मलाई त्यति साह्रो बोल्न त आउँदैन, जस्ट एउटा सहयोग गर्नको लागि भनौँ न मन भए पुग्छ भन्ने मात्र मेरो शब्द। मैले नै भनेको थिएँ, तिम्रो सहयोगले बोल्नु पनि आज अलिकति सरले मलाई यहाँ राख्ने भन्नाले अलिक बोल्न मलाई नर्भस भइरहेको छ बेला बेला। धेरै समय यो ठाउँमा उहाँलाई देखेँ, उहाँलाई देखेपछि चाहिँ म त्यसपछि नर्भस भएको हो। त्यही भएर सबैजनालाई म धन्यवाद मात्रै दिन चाहन्छु। जुन चाहिँ यो ठाउँमा।
विशेष।
अनि त्यसै गरी हाम्रो आजको कार्यक्रममा जति पनि प्रिय दादाहरू, दिदीहरू, भाउजूहरू जति पनि आउनु भएको छ, सबै सबैमा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। माननीयज्यूहरू, सम्माननीयज्यूहरू सबैजना रेस्पेक्टेड पर्सन हुनुहुन्छ। र करिब एक वर्ष बाटै म चाहिँ सामाजिक सहायता समूह नेपालमा साइडबाट सहयोग गर्दै गर्दै अहिले हाम्रो मानव सेवा सहायता समूह नेपालबाट चाहिँ मैले पोखराबाट मैले चाहिँ सहयोग गरिरहेको छु। र हाम्रो मानव सेवा सहायता समूह नेपालले यो मात्र होइन कि यस्ता कैयौँ दर्जनौँ दुखी, गरिब, असहाय, अशक्त, टुहुरा बालबालिका, वृद्ध आमा बुबाको लागि धेरै राम्रो काम गरेको छ। र यो कामको लागि आफ्नो स्थानबाट सहयोग गर्नुहुने सबै सबै सहयोगी, परोपकारी, मनकारी, एकदम सम्माननीय व्यक्तित्वहरूमा धेरै सम्मान छ, उहाँको सहयोगलाई धेरै सल्युट छ, धेरै रेस्पेक्ट छ। र उहाँहरूको यो सहयोग फेरि पनि निरन्तरता रहनेछ भन्ने आशा पनि छ। र भन्ने गर्छन्, हामीले के नारा लिएका छौँ भने धर्म कमाउन मन्दिर चर्च धाउनु पर्दैन, दुखी, गरिब, असहाय, अशक्तहरूलाई सहयोग गरौँ, यो अरू कुनै हुन सक्दैन भनेर हामी यो अभियान लिएर कुनै पनि व्यक्तिहरूको, बिरामीहरूको जीवन बचाउ अभियानमा लागेका छौँ, भोकाहरूलाई खाना खुवाउने अभियानमा लागेका छौँ, जाडोमा कठाम्रिरहेका वृद्ध दुखी अशक्तहरूलाई चाहिँ न्यानो कपडा दिने अभियानमा लागेका छौँ र हाम्रो यस्तो कार्यक्रम फेरि पनि निरन्तर रहिरहनेछन्। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र तपाईँहरूको सबै कुरा, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा पनि गर्दछौँ र जति पनि हामीलाई सहयोग गरेर यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्नुहुने सबैमा हस्त thank you so much भन्दै यहाँबाट म मेरो दुईवटा कुरालाई, दुईवटा मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
संयोजक र म व्यक्तिगत गणेश सेन्चुरीको तर्फबाट यहाँहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छु। केही साथीहरूले भन्ने गरेका थिए आगामी योभन्दा अगाडिका दिनहरूमा टिकटक भनेको न मर्दाको मलामी न बाँच्दाको जन्ती। यति गम्भीर तरिकाले सोचौँ कि हामी जो भनिरहने मान्छेले अहिले उनीहरू आफै लाइभमा बसिरहेको देखिरहेको छौँ हामीले। तपाईँहरूलाई कति साथीहरूलाई थाहा होला, कति साथीहरूलाई थाहा छैन होला। त्यस्ता व्यक्तिहरूले टिकटक भनेको केही पनि होइन भन्ने मान्छे आज स्वयं मान्छेहरू चाहिँ डुएट लाइभ बसेर चाहिँ गिफ्ट मागिरहेका अवस्थाहरू हामीले देखिरहेका छौँ। भनेपछि हामी एउटा टिकटकमा को पूर्व, को पश्चिम, को तराई, को पहाड, को हिमाल, हामी विभिन्न ठाउँका व्यक्तित्वहरू भेटघाट भएर चाहिँ हामी एउटा समाजको लागि उद्धार गर्नलाई हामी अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा पनि गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि गर्नेछौँ भन्ने हामीले एउटा प्रतिबद्धता गरेर चाहिँ एउटा समाजको लागि कुनै पनि दुखी पीडित, भोका नाङ्गा, खाना नपाएका, असहाय, अपाङ्ग, टुहुरा यस्ता व्यक्तिहरू रोइरहेका व्यक्तिहरूलाई चाहिँ हामीले आँसु पुस्नलाई अगाडि बढिरहेका छौँ र आँसु पनि पुछिरहेका छौँ। साथीहरू, टिकटक भनेको यस्तो असाध्यै मार्मिक भएर आएको छ। अहिले एउटा सामाजिक सञ्जालमा टिकटकलाई हामी सबैले युज गरिरहेका छौँ र टिकटकमा धेरै कुराहरूको ज्ञान गुणका कुराहरू पनि हामीले सिकिरहेका छौँ। के हो टिकटक भन्दाखेरि टिकटक यो भन्नेमा हामी पनि पुगिसकेका छौँ। र हामी जुन एउटा सामाजिक सहायता समुह नेपाल स्थापना गरेका थियौँ आगामी योभन्दा अगाडि 2 वर्ष अगाडि लगभग, र हामी त्यसै सिलसिलाबाट हामीले त्यसलाई पनि निरन्तरता दिँदै मानव सेवा समाज।
थोरै भिडियो मार्फतै उहाँलाई अलिकति थोरै हाइलाइट गरेर क्यामेरामा कैद गरिदिन अनुरोध गरेँ सञ्चालक रामजीलाई।
ट्विटमा आउनु ट्विटमा आउनु एकैछिन तपाईँ
तर यहाँ नेपाली साथीहरू भेटेको धेरै राम्रो।
बोल्नु
गरेको विचार हाम्रो गर्नु बाँकी पनि अझै गर्नु बाँकी होला भनेर साथीहरू। र तपाईँहरूले जति जे जे गर्नुभएको छ हाम्रो संस्थाले यो एकदमै उहाँहरूलाई
मोबाइल हेर्नु बोल्नु मिल्छ त।
जति पनि साथीहरू हुनुहुन्छ देश विदेशबाट सहयोग गर्नुहुने हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धन्यवाद। विशेष गरेर त हाम्रो सुरेश लामा अनि हाम्रो दिवा तिमसिना दिदी, टिका दाईहरूलाई एकदम धन्यवाद दिन्छु। यहाँहरूले हामीलाई पनि एकदमै सम्मान गरेर चाहिँ भाइ यहाँ हाम्रोमा पनि केही गर्नु पऱ्यो भने चाहिँ यहाँहरूको यहाँले
बोल्न मिलेको यहाँ क्यामेरा मोबाइल मिलेको।
एकदमै म त एकदमै धन्यवाद दिन्छु।
हस् हस् सोम सर, हस्, धेरै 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 धन्यवाद, प्रकट आभार प्रकट गरेँ हजुरलाई पनि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद।
साउन्ड आएन,
ए पर्दैन, त्यसमा मैले मिलाउँछु पछि गर्दाखेरि।
विशेष गरी योलाई फोकस गर्नु होला र यो 11 वर्षको सन्दीप भाइलाई फोकस गर्नु होला र म यहाँ छोटो अब थोरै
हजुरहरूको यो भ्याउ अनि त्यसपछि हजुरको उहाँ अनि त्यसपछि त्यो तिनजना अनि मिर्गौला पीडितलाई राखेर विशेष गराइदियो। योभन्दा त्यता विशेष हो।
सम्पूर्ण सदस्यज्यूहरू र अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, आजको यस हस्तान्तरण कार्यक्रम जो हामीले मृगौला पीडित 11 वर्ष बालकको लागि हामीले जो सहयोग देश विदेशबाट हस्तान्तरण कार्यक्रम करिब करिब अब हामीले यहीँ समापन गर्ने र हाम्रो दोस्रो चरणको कार्यक्रमहरू साधारण सभा मानव सहायता समूह नेपालको
सर नमस्कार। अहिले चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूहरूसँग हामी कुराकानी गर्दैछौँ। यो विषयमा चाहिँ सबै कुरा अघि म गरिहाल्छु।
प्रथम भेला हुने भएको हुनाले तदर्थ समितिलाई पूर्ण समिति बनाउनु पर्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा हामी तुरुन्तै 1-2 घन्टामा हामी त्यो कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। अहिले हामी थोरै भोक लागिसकेको छ।
ल्याएर अनि
सम्पूर्ण मित्रजनहरूलाई उता हाम्रो नास्ताको व्यवस्था छ, थोरै नास्ता लिइदिनु हुन अनुरोध गरेँ। यति भन्दा यो पहिलो चरणको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्नु पूर्व जो जति देश विदेशबाट जो आत्मीय मन विशेष गरी यहाँ एउटा कसरत हुनुहुन्छ कार्यक्षेत्र कतारमा बनाउनु भएको दिलीप छेत्रीबाट 5005 रुपियाँ चाहिँ प्राप्त भएको छ। यहाँ अहिले हामीले कारणवश त्यहाँ नाम छुट्न गएकोमा हामी क्षमा माग्दै दिलीप छेत्री ब्रदरलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। दिलीप छेत्रीलाई सबैजना मित्रहरूले जोरदार तालीले स्वागत गरिदिन अनुरोध गरेँ। सबैजनालाई दिलीप छेत्रीको तर्फबाट मैले यहाँ उपाध्यक्षज्यूले नाम टिपाउन छुटाउनु भएको रहेछ। यो सानो मिस्टेकलाई मैले कार्यक्रमको अध्यक्षको तर्फबाट र कार्यक्रम संयोजकको तर्फबाट थोरै मैले माफी पनि मागेँ, सच्याएको जानकारी पनि गराउँछु। तर यो पैसा हामी त्यो बाबुको लागि फेरि थप गरेर दिने घोषणा पनि गर्दछु। धन्यवाद।